हजारौं समर्थकको उपस्थितिमा झापा क्षेत्र नम्बर 5बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले उम्मेदवारी दर्ता गराएका छन्। उनको उम्मेदवारी मनोनयन दर्तासँगै उनका समर्थक उत्साहित देखिएका छन्। प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका रासपाका वरिष्ठ नेता बालेनले मनोनयन दर्ता गर्न निर्वाचन अधिकृतको कार्यालय आउँदा हजारौं समर्थक निकै उत्साहित देखिएका थिए। गोर्खा डिपार्टमेन्ट स्टोरबाट सुरु भएको रासपाको र्याली दमक 8 स्थित कृषि भवनमा रहेको निर्वाचन कार्यालयमा पुगेको थियो। सोही कार्यालयमा बालेनले मनोनयन दर्ता गराएका हुन्। निर्वाचन अधिकृत विदुर कुमार कार्कीले बालेनको उम्मेदवारी दर्ता गरेका थिए। र्यालीका क्रममा सडकभरि समर्थकहरूको भिड देखिएको थियो। नाराबाजी, ब्यानर र प्लेकार्डसहित अघि बढेको र्यालीले दमक क्षेत्र केही समय चुनावी माहौलले ढाकिएको थियो। मनोनयन दर्ता कार्यक्रममा देखिएको व्यापक जनउपस्थितिले बालेनको पक्षमा बलियो जनसमर्थन रहेको सन्देश दिएको रासपाका नेताहरूको भनाइ छ। बालेनको पक्षमा देखिएको जनलहरलाई लिएर सामाजिक सञ्जालमा पनि विभिन्न प्रतिक्रिया आएका छन्। केही प्रयोगकर्ताहरूले प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चिन्तित देखिन सक्ने भन्दै टिप्पणी गरेका छन्। आगामी प्रतिनिधि सभा निर्वाचन मार्फत राष्ट्रिय राजनीतिमा औपचारिक रूपमा पाइला अघि बढाएका बालेन जता गए पनि ठूलो भिड लाग्ने गरेको देखिएको छ। समर्थकहरूको यस्तो उत्साहका साथ झापा 5 को चुनावलाई देशकै सबैभन्दा चासोपूर्ण निर्वाचन क्षेत्रमध्ये एक बनाएको स्थानीय विश्लेषकहरूको भनाइ छ। यसैबीच दमकमा एमाले र रासपा कार्यकर्ताबीच झडप भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी भएपछि झडप भएको हो। एमाले अध्यक्ष ओली विरुद्ध रासपा कार्यकर्ताहरूले नाराबाजी गरेपछि झडप भएको बताइएको छ।